हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्नो संसारमा। र म आज पनि एउटा नयाँ टपिकको साथ हजुर सामु उपस्थित भइरहेको छु। जस्तै कि साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ कतिपय पुरानो मोबाइलहरू छ। हामीले चाहिँ अब त्यो विभिन्न ह्याङ हुने र हिटिङ प्रब्लम हुनेहरू समस्याहरू छ, जस्तै कि हामीले फेस गरिरहेको छौँ। कतिपयहरूसँग अब नयाँ मोबाइल त हुँदैन, उहाँले चाहिँ पुरानै युज गरिरहनु भएको छ। अब त्यसमा चाहिँ अलिकति तात्ने प्रब्लम, ह्याङ हुने प्रब्लम अनि अलिकति ल्यागिङ खालको त्यस्तो प्रब्लम हामीले धेरैले फेस गरिसकेका छौँ। त्यसलाई मध्यनजर गरेर मैले एउटा त्यसैको बारेमा एउटा टपिक लिएर आएको छु। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। र साथीहरू सम्पूर्ण कुराहरू चाहिँ मैले यो भिडियोमा नै भनेको छु, कृपया भिडियो चाहिँ पुरा हेरेर साथ दिनु होला भन्न चाहन्छु।
यस्तै यस्तै फरक फरक भिडियोहरू हेर्नको लागि मेरो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको मुनि रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरी मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनमा क्लिक गर्न नभुल्नुहोला।
यदि हजुर इन्स्टाग्राममा गएर मलाई फलो गर्नुभएको छैन भने सिम्पली डिस्क्रिप्सनमा लिङ्क छोडेको छु, इन्स्टाग्राममा गएर मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। हजुरहरूले यदि केही कुरा बुझ्नु भएन भने यो भिडियोमा हजुरहरूले सिम्पली मलाई त्यहाँ गएर फलो गरेर मेसेज गर्न सक्नुहुनेछ। हजुरको क्वेसनको एन्सर मैले त्यहाँ दिने नै छु। हस् त साथीहरू, अब ढिला नगरी टपिकतिर नै जाउँ। सिम्पली देख्न सक्नुहुन्छ हजुरले चाहिँ पहिला अब मोबाइल फोनमा जानु होला। मोबाइल फोनमा गएपछि हजुर सिम्पली प्ले स्टोर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ हजुर प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर हजुरले सर्च गर्नुपर्ने हुन्छ। एउटा एप्लिकेसन हजुरलाई जरुरत पर्छ, हजुरले सिम्पली त्यो एप्लिकेसन चाहिँ सर्च गर्नुपर्ने हुन्छ यहाँ गएर। जस्तै देख्दै हुनुहुन्छ, मैले चाहिँ अभास्ट क्लिनअप देख्न सक्नुहुन्छ यहाँ माथि। हजुरको यस्तो इन्टरफेस छ, हजुरले एप्लिकेसन देख्न सक्नुहुन्छ। एप्लिकेसनको इन्टरफेस चाहिँ यस्तो रहेको छ। हजुरले यो एप्लिकेसनद्वारा हजुरले विभिन्न जङ्क फाइलहरू क्लिन गरेर हजुरले मोबाइललाई चाहिँ अलिकति फ्रेस बनाउन सक्नुहुन्छ। ह्याङ पनि हुँदैन, ल्याग पनि गर्दैन त्यति। र सिम्पली हजुरले यसको रेटिङ हेर्न पनि सक्नुहुन्छ। रेटिङ भ्युज हेर्नुहोस्, रिभ्युज पनि हेर्न सक्नुहुन्छ, हजुरले आफै पनि चेकआउट गर्न सक्नुहुन्छ। र डाउनलोडर हेर्न सक्नुहुन्छ, 50 मिलियन प्लस छ यसमा चाहिँ अहिले। सिम्पली हजुरले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ अलरेडी इन्स्टल रहेको छ, त्यसैले मैले चाहिँ अब ओपन गर्न चाहेँ। र सिम्पली हजुरलाई इन्स्टल गरेपछि हजुरलाई यस्तो अप्सन देखाउँछ, हजुरले सिम्पली ओपन गर्नुहोला। र ओपन गरेपछि देख्न सक्नुहुन्छ र सिम्पली देख्न सक्नुहुन्छ यहाँ चाहिँ गेट स्टार्ट भन्ने अप्सन छ। हजुरले सिम्पली गेट स्टार्टमा क्लिक गरिदिनु होला। र गेट स्टार्टमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ लोडिङ हुँदैछ, कृपया वेट गर्नुहोला, अलमोस्ट रेडी भन्दैछ। सो देख्न सक्नुहुन्छ हजुरले चाहिँ अब कन्टिन्यू विथ एड्स, हजुरले अब एड हेरेर यसलाई युज पनि गर्न सक्नुहुन्छ। र अपग्रेड now हजुरले यहाँ चाहिँ पर्चेस गर्नुपर्ने हुन्छ। सो हामीलाई चाहिँ अब पर्चेस गर्नुपर्ने जरुरत छैन जहाँसम्म मलाई लाग्छ। हामीले चाहिँ अब एड्स हेरेर पनि हामीले यसलाई इन्स्टल गरेर हामीले युज गर्न सक्छौँ। सो मैले त्यही भएर एड्स क्लिक गर्न चाहेँ हजुरहरू सामु। र सिम्पली देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरले त्यो क्लिक गरेपछि हजुरको चाहिँ यस्तो इन्टरफेस आउँछ। हजुरले सिम्पली देख्न सक्नुहुन्छ यहाँ चाहिँ कन्टिन्यू एज फ्री अपग्रेड भन्ने अप्सन, हजुरले सिम्पली कन्टिन्यू एज फ्रीमा क्लिक गर्नु होला। हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ पर्मिसन माग्छ हजुरलाई, गिभ अस एसेस भनेको छ, हजुरले सिम्पली यसमा क्लिक गर्नु होला र यसलाई पर्मिसन माग्छ, यसले अलो गरिदिनु होला। र सिम्पली हजुर चाहिँ एसेबिलिटीमा जानुहुन्छ। एसेबिलिटीमा गएपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अभास्ट क्लिनअप भन्ने अप्सन, यसमा क्लिक गर्नु होला र यहाँ अन भन्ने अप्सन छ, हजुरले सिम्पली यसलाई अन गरिदिनु होला र ओके गरिदिनु होला। र हजुरले चाहिँ सिम्पली यति गरिसकेपछि हजुरलाई तल दिएको छ option scan for junk भन्ने, यसमा क्लिक गर्नु होला। र सिम्पली देख्न सक्नुहुन्छ फाइन्डिङ जङ्क भनिरहेछ। सो हजुरले चाहिँ तल देख्न सक्नुहुन्छ कस्टमाइज my tips भन्ने, यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। एकछिन चाहिँ वेट गर्नुपर्ने हुन्छ। त माथि हेर्नुहोस्, हन्ड्याउन दिनु होला पहिला चाहिँ। सिम्पली हामी एकछिन कुरौँ। र साथीहरू देख्न सक्नुहुन्छ फर्स्ट स्क्यान फिनिस भनेको छ, हजुरले सिम्पली माथि देख्न सक्नुहुन्छ। हजुरको चाहिँ फ्री स्पेस 4.2 GB रहेको छ र सिम्पली हजुरले चाहिँ युज गरेको स्पेस चाहिँ 83% रहेको छ। र सिम्पली हजुरले चाहिँ सी रिजल्टमा ओपन गर्नु होला। हजुरले यति स्क्यान गरिसकेपछि सी रिजल्टमा क्लिक गर्नु होला र सी रिजल्टमा क्लिक गरेपछि हजुरलाई यस्तो इन्टरफेस आउँछ। हजुरले सिम्पली तल देख्नुहुन्छ फिनिस क्लिनिङ भन्ने, हजुरले सिम्पली यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, क्लिक गरिदिनु होला। र क्लिक गरेपछि हजुरलाई यस्तो इन्टरफेस देख्छ। सिम्पली हजुरले यहाँ एप्लिकेसनहरू चाहिँ हिडन क्याचहरू यसले क्लिन गर्दैछ। सिम्पली हजुरले एकछिन वेट गर्नुपर्ने हुन्छ।
र सिम्पली देख्न सक्नुहुन्छ हजुरले क्लिन भइसकेको छ, हजुरको चाहिँ क्लिन फिनिस भइसकेको छ। क्लिन चाहिँ सिम्पली देख्न सक्नुहुन्छ हजुरको चाहिँ युज स्पेस अहिले 76 रहेको छ र 6.2 GB चाहिँ फ्री स्पेस रहेको छ। हजुरले सिम्पली तल देख्न सक्नुहुन्छ let's see भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। र सिम्पली क्लिक गरेपछि हजुरले चाहिँ यहाँ सम्पूर्ण थाहा पाउन सक्नुहुन्छ हजुरको मेमोरी चाहिँ कति युज भएको छ। सो अनि एप्स चाहिँ कतिवटा युज गर्नुहुन्छ हजुरले सिम्पली देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ अहिले 35 रहेको छ। हजुरले यसरी आफूले चेकआउट गर्न सक्नुहुनेछ। र सिम्पली देख्न सक्नुहुन्छ हजुरले चाहिँ सी एप्स एप्लिकेसनहरू हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ र हजुरकोमा कुन कुन छ त एप्लिकेसनहरू, हजुरले युज गर्ने एप्लिकेसनहरू सिम्पली यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। सो र देख्न सक्नुहुन्छ हजुरले बुस्ट क्विक क्लिन भन्ने अप्सन छ, हजुरले यहाँ गएर क्विक क्लिन गरिदिनु भयो भने चाहिँ विभिन्न हजुरले यहाँ क्लिक गरेर कुन कुनको डाटाहरू फाइल जङ्कहरू डिलिट गर्न चाहनुहुन्छ हजुरले सिम्पली त्यहाँ सेलेक्ट गर्नुहोला। जस्तै उदाहरणको लागि हजुरले यसरी सेलेक्ट गर्नुहोला र यहाँ तल देख्न सक्नुहुन्छ फिनिस क्लिनिङ भन्ने अप्सन, हजुरले सिम्पली फिनिस क्लिनिङ गरिदिनु होला र यसले चाहिँ आफै क्लिन गर्नेछ अटोमेटिक। सो अलिकति मैले पनि युज गर्छु यो एप्लिकेसन, एकदमै राम्रो लाग्यो। सो यसको रिभ्यू राम्रो लाग्यो हजुरले, त्यही भएर हजुरहरूलाई पनि मैले थोरै जानकारी गराउन चाहेँ। त्यसैले I hope हजुरहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने कृपया भिडियोको मुनि गएर कमेन्ट बक्समा चाहिँ आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। र साथीहरू यदि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सिम्पली तल गएर सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। र यदि हजुर अझै पनि इन्स्टाग्राममा गएर मलाई फलो गर्नुभएको छैन भने सिम्पली जानुहोस्, फलो गर्नुहोस्, मेरो डिस्क्रिप्सनमा लिङ्क रहेको छ। र सिम्पली अर्को कुरा पनि के सजेस्ट गर्न चाहेँ भने हजुरहरूले यदि मेरो फेसबुकमा गएर हजुरले लाइक गर्नुभएको छैन भने फेसबुक पेजको लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु मैले। सिम्पली हजुर डिस्क्रिप्सनमा गएर लिङ्कमा क्लिक गरेर फेसबुक पेजलाई लाइक गरेर मलाई त्यहाँ पनि मेसेज गर्न सक्नुहुनेछ र त्यहाँ पनि हजुरले नयाँ नयाँ अपडेटहरू पाउन सक्नुहुन्छ। I hope हजुरहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो साथीहरू। हस् त आगामी दिनहरूमा पनि म नयाँ रिलेटेड सम्बन्धीहरू भिडियोहरू लिएर आगामी दिन हजुर सामु उपस्थित हुने नै छु भन्ने बाचा गर्दै अहिले चाहिँ हजुर सामु सम्पूर्ण साथीहरूमा न्यानो अभिवादन लिँदै बिदा हुन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल।